अझ झन् वेदान्तले जुन डिग्रीको अनुशासन दिएको छ आत्मालाई बुझ्नको लागि, त्यत्रो अनुशासन अरू कसैले दिएको छैन। अब त्यसै कारणले शङ्करले जब पहिलो दिए अध्याय, ब्रह्मसूत्रको पहिलो अध्याय नै अधिकारी तन्त्र हो अथवा अधिकारी तत्त्व हो। ब्रह्मलाई जान्ने अधिकारी को हो त? सबैले जान्न सक्छन् त? सबैले जान्न दिनुभयो त? जसले आफ्नो अन्तःकरणको परिष्कार गरेका छैन त्यसलाई अधिकार नै छैन ब्रह्मको बारेमा केही चर्चा गर्ने। अब अहिले मैले यो पडकास्टमा कुरा त गरिरहेको छु होइन, पछि थप थप कुरा गरिएला होइन यही वेदहरू उपनिषदहरूको बारेमा। तर म पनि पापी, शङ्करा अनुसार चाहिँ मैले पनि मेरो अन्तःकरण शुद्ध नगरेसम्म मसँग पनि कुनै अधिकार छैन यो ज्ञान अगाडि सार्न, अगाडि बाँड्न। मेरो अन्तःकरण नै शुद्ध छैन भने मैले ब्रह्म ज्ञान दिन मिलेन।